घडी घुमेर हेर्दा।
मेरी आमै, कति राम्रो फोन हो यो नानीको हातमा।
हुनु पर्यो नि हजुरबा, यो फोन जस्तै राम्रो अनि चर्चित दोहोरी साँझ पनि छ।
दोहोरी साँझ पनि फोन हो र नानी?
ल हजुरबा, हजुरलाई थाहा छैन र विगत लामो समयदेखि सामाजिक सञ्जाल फेसबुक मेसेन्जरबाट सञ्चालन भइरहेको गुल्मी देउराली दोहोरी साँझ फोन जस्तै छ।
हो र नानी?
अझ प्रत्येक हप्ताको शनिबार राष्ट्रिय तथा चर्चित लोक दोहोरी कलाकारको बेजोड प्रस्तुति पनि हुन्छ नि।
म यसो दोहोरी साँझतिर केटाकेटी गाएको सुन्छु अनि नाचेको देख्छु भनेर हिँडेको थिएँ। अब त म पनि यही गुल्मी देउराली दोहोरीमा जान्छु।
होइन के हजुरबा, त्यहाँ त नाचेको देखिँदैन, गाएको सुन्ने मात्रै हो।
हो र नानी? ल ल, मलाई पनि गुल्मी देउराली दोहोरी साँझमा एड गर। अब म घरतिर गएँ।
हुन्छ हुन्छ हजुरबा, म एड गरिहाल्छु ल।
तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारको ओठमा होस्, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा नझरोस्, मै झैँ रुन नपरोस्, सानो।
नमस्ते, म लोक तथा दोहोरी गायिका पूर्णकला विशी। तपाईँ अहिले सुन्दै हुनुहुन्छ गुल्मी देउराली दोहोरी साझ।
हजुर, प्रत्येक हप्ताको शनिबार साँझ 5 बजे रेडियो कुटुम्ब पाल्पादेखि प्रसारण हुँदै आइरहेको गुल्मी देउराली दोहोरी साँझ युट्युब च्यानल टप नेपाली च्यानलबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। जय गीत, जय सङ्गीत, जय सङ्गीत। नमस्कार, तपाईँको प्रतिबिम्ब रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.ekutumba.com बाट प्रसारण हुँदै आइरहेको कार्यक्रम गुल्मी देउराली दोहोरी साझमा तपाईँलाई हार्दिक स्वागत छ। म तपाईँकै मनको मान्छे राजकोटी मगर। तपाईँले यो कार्यक्रम यसै समयदेखि सुन्दै आइरहनु भएको छ र तपाईँ सँगसँगै मनोरञ्जन दिँदै लिँदै आइरहने पनि गर्दछौँ हामी। तपाईँको प्रतिक्रिया, तपाईँको सल्लाह सुझाव सँगसँगै यो कार्यक्रम अगाडि बढिरहेको छ। हजारौं दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको छ गुल्मी देउराली दोहोरी साँझ। गुल्मी देउराली दोहोरी साँझलाई प्रायोजन गर्नुहुने गुल्मी देउराली दोहोरी साँझप्रति आभारका शब्द व्यक्त गर्न चाहन्छु। यदि तपाईँ पनि गुल्मी देउराली दोहोरी साँझमा एड हुन चाहनुहुन्छ र गुल्मी देउराली दोहोरी साँझ सँगसँगै रम्न रमाउन चाहनुहुन्छ भने गुल्मी देउराली दोहोरी साँझका कार्य समितिसँग सम्पर्क गर्न सक्नुहुन्छ। एड भइसकेपछि तपाईँले आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। कलाकारको सुमधुर आवाज सँगसँगै मनोरञ्जन पनि लिन सक्नुहुनेछ। आज यो कार्यक्रमलाई म सुरुमै फोनिङतर्फ लान चाहन्छु। सुरुमा तपाईँको प्रतिक्रिया लिन चाहन्छु, तपाईँको प्रतिभा लिन चाहन्छु। तपाईँसँग भएको क्षमता, प्रतिभा र प्रतिक्रिया केही छन् भने गुल्मी देउराली दोहोरी साझमा सम्पर्क गर्न सक्नुहुन्छ। 075520471 डायल गर्न सक्नुहुन्छ। यति बेला भने टेलिफोन सम्पर्कमा कोही साथीको आगमन भइसकेको छ र उहाँको प्रतिक्रिया सँगसँगै आशा गर्छौँ उहाँको प्रतिभा पनि हामी सुन्न पाउनेछौँ र म उहाँलाई अनियर गर्न चाहन्छु। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म गुल्मी हर्मेश्वरबाट जमुना विश्वकर्मा।
जमुना विश्वकर्मा गुल्मीको हर्मेश्वरबाट बोल्दै हुनुहुन्छ। आराम हुनुहुन्छ?
हजुर ठिकै छु, अनि तपाईँ नि?
म पनि ठिकै नै छु। अनि के गर्दै हुनुहुन्छ जमुनाजीले? के गर्नुहुन्छ हर्मेश्वरमा?
मैले केही पनि गर्दिनँ दाइ।
केही पनि गर्नुहुन्न, यत्तिकै बस्ने खाने?
हजुर।
के जिन्दगीमा केही गर्ने सोच त बनाउनु भएको छ होला, के छ लक्ष्य? केही बनाउनु भएको छैन?
लक्ष्य त हुन्छ, तर पनि अब पुरा भएको छैन, अहिले खाली नै।
ओके, हुन्छ। अनि गुल्मी देउराली दोहोरी साँझलाई प्रतिक्रियाहरू दिनुपर्दा कस्तो के भइरहेको जस्तो लाग्छ र के गर्नु पर्ला जस्तो लागिरहेको छ?
सबै ठिकै छ दाइ।
सबै ठिकै छ, सबै मन पराउनु भयो।
हजुर।
गुल्मी देउराली दोहोरी साँझको के चाहिँ राम्रो जस्तो लाग्यो रेडियोबाट प्रसारण भइरहँदाखेरि, होइन? प्रोग्रामहरू त थुप्रै प्रोग्रामहरू प्रसारण भइरहेको हुन्छ रेडियोबाट, तर हामी गुल्मी देउराली दोहोरी साँझ अलिकति पृथक खालको यो सामाजिक सञ्जालबाट चल्ने प्रोग्रामलाई चाहिँ यसरी सञ्चालन गरिरहँदाखेरि तपाईँको विचारमा चाहिँ यो अर्थमा चाहिँ राम्रो लाग्छ है भन्ने खालको होला नि त।
धेरै साथीहरूको गीतहरू सुन्न पाइन्छ, दोहोरीहरू, त्यही नै हो।
ओके, हुन्छ। केही छ प्रतिक्रिया यसलाई चाहिँ अझै अगाडि बढाउँदा चाहिँ यो तरिकाबाट चाहिँ गर्नुपर्छ भन्ने खालको छ केही?
त्यस्तो केही पनि छैन, अझै धेरै साथीहरू मेम्बर बनाएर अनि अझै धेरै दोहोरी गीत सुन्न पाइयोस्, त्यही हो।
ओके, तपाईँ एड हुनु भएको छ कि छैन गुल्मी देउराली दोहोरी साँझमा?
म चाहिँ अहिले छैन।
एड हुनु भएको छैन भने अब एड चाहिँ हुनु होला पनि भन्न चाहन्छु है म, किनभने प्रोग्राम सुनिरहने मान्छे अझै प्रोग्राम त एक हप्तामा एकपटक मात्रै आउँछ, तर गुल्मी देउराली दोहोरी साँझमा तपाईँ एड हुनुभयो भने त जतिखेर मन लाग्यो त्यतिखेर नै तपाईँ इन्जोय गर्न सक्नुहुन्छ, आफ्नो प्रतिभाहरू सुनाउन सक्नुहुन्छ नि त, होइन र?
हजुर हुन्छ।
अरूको प्रतिभा सुन्ने र आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ नि त।
हजुर।
ओके, हुन्छ। केही छ त्यस्तो प्रतिभा तपाईँले सुनाउन चाहने?
खै दाइ, त केही पनि छैन।
ओके, हुन्छ। प्रोग्राममा आइदिनु भयो र प्रतिक्रिया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिदा गर्छु, नमस्कार।
नमस्ते।
तपाईँ पनि आउन चाहनुहुन्छ गुल्मी देउराली दोहोरी साँझलाई एड गर्नको लागि र गुल्मी देउराली दोहोरी साँझमा यो तरिकाबाट कार्यक्रमलाई सञ्चालन गर्दा अझै राम्रो हुन्छ है भन्ने खालको प्रतिक्रिया छन् भने तपाईँले दिन सक्नुहुन्छ। म यो आग्रह पनि गरिरहेको छु र मलाई फेसबुकबाट म्यासेज गरिरहनु भएको छ र फेसबुक म्यासेजलाई पनि म लिन चाहन्छु, किनभने त्यो प्रतिक्रियालाई पनि म तपाईँलाई सुनाउन चाहन्छु। झरना थापाजीले पाल्पाको मस्यामबाट मलाई म्यासेज गरिरहनु भएको छ। प्रोग्राम अत्यन्तै राम्रो छ र सुनिरहन्छु, निरन्तरतालाई दिँदै जानुहोला भनेर मलाई म्यासेज गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु प्रतिक्रियाको लागि। त्यसै गरेर स्मृति मगरज्यूले पनि मलाई म्यासेज गर्नुभएको छ, राजकोटे दादाको भोइस नै कडा छ है, यो भोइसलाई कन्टिन्यू दिँदै जानुहोला भनेर भन्नुभएको छ। Okay, thank you so much स्मृतिजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र प्रतिक्रियाको लागि। धेरै मित्रहरूले मलाई म्यासेज गरिरहनु भएको छ र म्यासेजलाई म फेरि कन्टिन्यू दिनेछु, तर त्योभन्दा अगाडि फेरि टेलिफोन सम्पर्कलाई लिनेछु र टेलिफोन सम्पर्कपछि फेरि म तपाईँहरूसँग जोडिने कोसिस गर्नेछु। नमस्कार।
नमस्कार दादा,
नमस्कार, को बोल्नुभयो?
म स्याङ्जादेखि टिका भट्टराई।
स्याङ्जादेखि टिका भट्टराईजी बोल्नु भएको छ।
हजुर।
निकै नै कडा आवाजमा बोल्नु भएको छ। टिकाजीले के गर्नुहुन्छ?
मैले केही पनि गर्दिनँ दादा, यतिकै रेडियो सुन्ने बस्ने हो।
रेडियो सुन्ने बस्ने र प्रोग्राम कतिको सुन्नुहुन्छ?
प्रोग्राम मैले सुन्छु।
प्रतिक्रिया दिनुहोस् न, यो प्रोग्राम चाहिँ यसरी सञ्चालन गरिदिनुहोस् त भनेर भन्नुहोस् त।
अहिलेसम्म त ठिकै छ दाजु। अहिले यो फोनिङ पनि गराउनु भएछ, एकदम राम्रो छ, त्यही नै हो। अरू त ठिकै छ सबै।
ओके, केही छन् तपाईँको प्रतिभा सुनाउन चाहनुहुन्छ भने?
प्रतिभा मैले छोटो गीत गाउँछु है।
ओके, सुरु गर्नुहोस्।
एकतिर मन एकतिर तन भो, छोरी मान्छे सिन्दुरको बन्धन हो, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ, जिउनभरि पराईको भइसके, यति धेरै माया नगर मेरो माया। ए सरी दादा, बिर्सेँ।
ओके ओके, केही छैन, कुनै हामी कम्पिटिसनमा भाग लिएका छैनौँ, त्यो कारणले गर्दा तपाईँ डराउनु पर्दैन है।
हजुर, मलाई खासै गीत गाउनु आउँदैन, तर पनि यसो गीत गाउन मन लाग्थ्यो रेडियोमा, त्यही पनि आएन।
ओके, हुन्छ। अरू केही थप प्रतिक्रिया दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ है त।
अरू त केही पनि छैन दादा, ठिकै छ। अझै पनि राम्रोसँग अझै नयाँ नयाँ तरिकाले सुन्न पाइयो, त्यही नै हो।
ओके, बिदा गर्छु, नमस्कार।
नमस्ते।
हामी तपाईँको टेलिफोन सम्पर्कलाई लिने कोसिस गरिरहेका छौँ। प्रतिक्रिया सँगसँगै तपाईँको प्रतिभालाई पनि सुनाउन गइरहेका छौँ र प्रसारण गर्दै आइरहेका पनि छौँ। हरेक दर्शक श्रोतालाई मनोरञ्जन दिने कोसिस गरिरहेका छौँ र यो कार्यक्रमलाई प्रायोजन गर्नुहुने गुल्मी देउराली दोहोरी साँझप्रति आभारका शब्द व्यक्त गर्न चाहन्छु। सागर पोखरेलजीले पर्वतबाट म्यासेज गर्नुभएको छ, प्रोग्राम अत्यन्तै राम्रो छ, प्रोग्रामलाई निरन्तरता दिँदै जानुहोला र अझ नयाँ कलाकारलाई स्थान दिँदै जानुहोला भनेर भन्नुभएको छ। ओके, हामी त्यो तपाईँको प्रतिक्रियालाई मनन गर्नेछौँ। हामी गुल्मी देउराली दोहोरी साझमा रहेका छौँ र अब भने हामी अझै थप मनोरञ्जन लिनतर्फ लागौँ र आज चर्चित कलाकारहरू सँगसँगै मनोरञ्जन लिने कोसिस गर्दैछौँ। अब भने यो कार्यक्रमलाई सञ्चालन गर्दै हुनुहुन्छ यस कार्यक्रमका संस्थापक कृष्ण पौडेल र कार्यक्रम सञ्चालिका रेणुका खत्रीद्वारा यसरी सञ्चालन हुँदैछ।
हजुर दर्शन अनि नमन नमस्कार, साथमा साङ्गीतिक न्यानो अभिवादन, साङ्गीतिक नमन, मिठो सम्झना र अवज्ञ माया टक्राउन चाहन्छु। उकाली ओह्राली भन्ज्याङ चौतारी नेपालका तिनै सुन्दर हरियाली वनपाखा, नेपालका तिनै सुन्दर हरियाली डाँडाकाँडा, नेपालका सुन्दर बस्तीहरूमा गुन्जिने भाकाहरूको एक मात्र सङ्गालो यो हो गुल्मी देउराली दोहोरी साँझ। गुल्मी देउराली दोहोरी साँझले विगत लामो समयदेखि सामाजिक सञ्जाल फेसबुक म्यासेन्जरबाट सञ्चालन हुँदै आइरहेको यो ग्रुप यतिखेरको बसाइमा www.ekutumba.com र radiokutumba.com बाट पनि हामीहरूलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। आज पनि हामी तिनै दोहोरी धमाका, तिनै नेपालका चर्चित गायकहरूलाई लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक कृष्ण पौड्याल
र म कार्यक्रम सञ्चालिका रेणुका खत्री र हामीलाई प्राविधिक तर्फबाट मिठो साथ र सहयोग गर्दै आउनुभएको छ यसै गुल्मी देउराली दोहोरी साँझका सञ्चालक समिति परिवारले उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र पक्कै पनि हजुरहरूलाई जानकारी होला आज हाम्रो बीच यतिखेरको बसाइमा को आउँदै हुनुहुन्छ भनेर, यस गुल्मी देउराली दोहोरी साँझको प्राङ्गणमा प्रमुख अतिथि को हुनुहुन्छ भनेर कतिपय यस ग्रुपमा रहनुभएका साथीहरूलाई अवगत भएकै कुरा हो। र यतिखेरको बसाइमा एफएम सुनेर बस्नुहुने तमाम आदरणीय श्रोताहरूलाई पनि थाहा नहोला, आज हाम्रो बीच नेपालको निकै चर्चित नाम कमाउन सफल सुमधुर स्वरको धनी, सबैको मन मस्तिष्कमा बस्न सफल राष्ट्रिय लोक तथा दोहोरी गायक खुमन अधिकारीज्यू यस गुल्मी देउराली दोहोरी साँझको प्राङ्गणमा आउँदै हुनुहुन्छ। केही समय सम्पूर्ण साथीहरूले धैर्य धारण गरेर बसिदिनु होला। र कार्यक्रमलाई सरासर अगाडि बढाउने क्रममा नेपालको निकै ख्याति प्राप्त लोकचर्चित गायक खुमन अधिकारीज्यूलाई गुल्मी देउराली दोहोरी साँझको प्राङ्गणमा भित्राइदिनु हुनको लागि यसै गुल्मी देउराली दोहोरी साँझका अतिथि गोविन्द अधिकारीज्यूलाई नम्र निवेदन गर्न चाहन्छु।
कृपया साथीहरू धैर्यताका साथ बसिनका लागि म अनुरोध गर्न चाहन्छु, किनकि उहाँ एड गर्न अलिकति असमर्थ हुनुहुन्छ। हाम्रो खुमन अधिकारी सरले चाहिँ भर्खर मलाई दिएको जानकारी अनुसार 10 मिनटभित्रमा उपस्थित हुने भन्ने उहाँले जानकारी दिइसक्नु भएको छ। त्यस कारणले 10 मिनट तपाईँहरू धैर्यताका साथ बसिनका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गुल्मी देउराली दोहोरी साथका अतिथि गोविन्द अधिकारीज्यूलाई आजको हाम्रो नेपालको चर्चित गायक, सबै नेपालीको मन मस्तिष्कमा बस्न सफल चर्चित गायक खुमन अधिकारीज्यूलाई गुल्मी देउराली दोहोरी साथको प्राङ्गणमा भित्र्याइसक्नु भएको छ। उहाँप्रति आभारका शब्दहरू व्यक्त गर्दै उहाँलाई स्वागत गरिदिनका लागि र छोटो मन्तव्य राख्नका लागि यसै गुल्मी देउराली दोहोरी साथी कोषाध्यक्ष निता अधिकारीज्यूलाई नम्र निवेदन गर्न चाहन्छु।
हे प्रतीक्षामै छ नयाँ त दाजुभाइ धेरै धेरै, स्वागत छ खुमन दाइ धाउँदै गराना, उकाली ओह्राली धाउँदै गराना, गुल्मीको देउराली दोहोरी सजाउँदै गराना, उकाली ओह्राली धाउँदै गराना, गुल्मीको देउराली दोहोरी सजाउँदै गराना।
धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु यसै गुल्मी देउराली दोहोरी साझकी कोषाध्यक्ष निता अधिकारीज्यू। आजको हाम्रो प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी चर्चित गायक खुमन अधिकारीज्यूलाई स्वागत फोटो र स्वागत गीतबाट स्वागत गरिसक्नु भएको छ र छोटो मिठो मन्तव्य कोमल स्वरमा राखिसक्नु भएको छ। उहाँप्रति धन्यवादका शब्दहरू ज्ञापन गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यसै गुल्मी देउराली दोहोरी साझको निम्तो स्वीकार गरेर आउनुभएको राष्ट्रिय लोक तथा दोहोरी गायक खुमन अधिकारीज्यूलाई यस गुल्मी देउराली दोहोरी साझको प्राङ्गणमा उपस्थित भई आफ्ना दुई चार मन्तव्य राखि।